गर्छौँ सर, त्यो चाहिँ म्यागमा।
हामी तुफान ब्याच पनि तपाईँको सञ्चालन गर्छौँ। हामी विगतदेखिको हाम्रो एकदमै राम्रो यो तपाईँको चाहिँ प्र्याक्टिस पनि हो र हामी लकडाउनदेखिको तुफानमा पनि हामीले राम्रै तपाईँको विद्यार्थीहरूले साथीहरूले फिडब्याक पनि दिनुभएको र तपाईँको रिजल्ट पनि राम्रै आएको चाहिँ तपाईँको साथीहरूकै सल्लाह सुझावलाई हामी मध्यनजर गर्दै फेरि यो वर्ष पनि गर्छौँ। र अहिलेको यो क्लास चाहिँ तपाईँको एक लेभल तपाईँको तयारी गरिसकेका अथवा गर्नै नभएका साथीहरूको लागि विशेष तपाईँको इक्जाम ओरिएन्टेड हिसाबमा तपाईँको एकदमै इक्जाम पोइन्ट अफ भ्यूले पोसिबल क्वेसनलाई, सम्भावित क्वेसनलाई मध्यनजर गर्दै र सम्भावित तपाईँको चाहिँ एकदमै आउन सक्ने क्वेसन साथसाथै तपाईँको पास्ट इयरका क्वेसनहरूलाई पनि सल्युसन गर्दै र हरेक टपिक्सको टिक र तपाईँको टेक्निक एकदम सटिक टेक्निकमा म प्रायः तपाईँहरूले क्लासमा पनि दौडानमा पनि भन्नुहुन्छ र तपाईँले देखि पनि रहनु भएको छ। म धेरै जस्तो तपाईँको लामो लेन्दी मेथडमा प्रायः म आफू पनि गर्न रुचाउन्न र तपाईँको एकदमै हामी 2 स्टेप 3 स्टेप कहिले कति क्वेसनहरू त तपाईँको 50% भन्दा बढी त एक स्टेपमै काट्न सकिन्छ। त्यस कारणले एकदम छोटोभन्दा छोटो टेक्निक तरिकाले हरेक लामो लामो क्वेसनलाई पनि त्यो अनुसारले हामी तपाईँको how to fast भन्ने मेथडबाट तपाईँको हामी क्लास सञ्चालन गर्छौँ। र मैले तपाईँहरूलाई धेरै गफ गर्नै चाहिनँ किनभने अब हामीसँग समय पनि छैन। एक अर्को कुरा तपाईँको एकदमै इक्जाम नजिकै छ, हामीसँग तपाईँको करिब करिब हार्डली 55 दिन बाँकी छ। केही नभए पनि हामीले तपाईँ एक 1 मन्थ तपाईँको हाम्रो आइक्यू क्लास नन स्टप जाँदा पनि हामीलाई 30-35 दिन लाग्छ। त्यो पछाडि तपाईँहरूसँग 20-22 दिन बाँकी रहन्छ। त्यो 20-22 दिनमा पनि हामी तपाईँलाई चाहिँ तुफान कोर्स गराउँछौँ। त्यसले गर्दा अब तपाईँहरूले रेगुलर नै हामीसँग तपाईँहरू इन्गेज हुनुहुन्छ। त्यस कारणले हाम्रो उद्देश्य भनेकै तपाईँको एउटा करियरसँग जोडिएको हुन्छ भने अर्को कुरा तपाईँले यो कुरा एकदम क्लियरली हुनुहोला, हाम्रो यो तपाईँको भोलिन्टियर क्लास चाहिँ होइन। त्यस कारणले हामी भन्छौँ नि तपाईँको निःशुल्क क्लास त्यो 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 गर्छौँ। यो दुनियाँमा कोही पनि व्यक्ति छैन कि तपाईँको अरूलाई सेवा गर्नलाई जन्मिएको, भन्नुभएको छ नि। त्यस कारणले होला मैले तपाईँको यो लेभलमा तपाईँलाई सेवा गरौँला कि मैले आफूलाई राम्रोसँग जिम्मेवारी तपाईँहरूलाई चाहिँ एउटा इक्जाम पोइन्ट अफ भ्यूले गाइडलाइन्स गरौँला, त्यसको लागि तपाईँहरूलाई केही सहजीकरण होला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँलाई हुन्छ नि तपाईँको जस्तो आज निःशुल्क, भोलि निःशुल्क, पर्सि निःशुल्क, त्यसो भन्ने चाहिँ हुँदैन। एकदम तपाईँहरूलाई म एकदम क्लियर कुरा गर्छु, म तपाईँहरूलाई कुनै लालिपप चटाएर गफ पनि गर्दिनँ होइन। त्यस कारणले सिधै एकदम तपाईँको कुरा क्लियर छ। तपाईँहरूलाई तपाईँ एडुसब एकाडेमीले राखेको तपाईँको नोमिनल एउटा फी छ, त्यो फी तपाईँको स्ट्रक्चरमा तपाईँहरू भर्ना आउनुहोस् र त्यस कारणले हामी क्लास तपाईँलाई चाहिँ कसरी, अब सबै कुरा मलाई पनि आउँछ भन्नु छैन, म पनि एउटा तपाईँको गाइडलाइन्स हो, तपाईँलाई एउटा चाहिँ मार्गदर्शन तपाईँको सहजीकरण गर्ने हो। मलाई भन्दा पनि कति कुरा तपाईँलाई पनि आउन सक्छ, तर पनि मेरो तपाईँको 15-16 वर्षको अनुभव तपाईँहरूलाई सेयर गर्छु। त्यस कारण त्यसको साथसाथै तपाईँ इक्जाम पोइन्ट अफ भ्यूले कस्ता क्वेसनहरू आउन सक्छ त्यसलाई फोकस गरेर हामी क्लासलाई अगाडि बढाउँछौँ। आशा छ पक्कै तपाईँहरूलाई त्यो क्लासले फाइदा नै हुनेछ भन्ने मैले अपेक्षा राखेको छु र ढिलो नगरिकन आज क्लास सेसनमा सुरु गर्न चाहेँ। र साथीहरूलाई हामी यो अफिसरका साथीहरूलाई 30वटा क्वेसन आउँछ तपाईँको आइक्यूमा, बराबर तपाईँको 1 मार्क्स हो। यसमा हामीले पढ्न पर्ने भनेको भर्बल रिजनिङ हेर्नुहोस् त टेस्ट, योबाट हामीलाई 6वटा क्वेसन आउँछ, इन्टु 1 बराबर 6 मार्क्स। दोस्रोमा गएर न्युमेरिकल रिजनिङ टेस्ट, योबाट पनि 6वटा क्वेसन आउँछ, इन्टु 1 बराबर 6। अर्को छ नन भर्बल रिजनिङ टेस्ट, योबाट पनि 6वटा क्वेसन आउँछ, इन्टु 1 बराबर 6 मार्क्स। र अर्को छ तपाईँको चाहिँ जिम्याट, जिम्याट भनेको जनरल मेन्टल एबिलिटी टेस्ट हो, योबाट पनि 6वटा क्वेसन इन्टु 6 मार्क्स। र अर्को गएर 5 नम्बरमा गएर तपाईँको चाहिँ डेटा इन्टरप्रिटेसनबाट पनि 6वटा क्वेसन आउँछ, इन्टु 1 बराबर 6 मार्क्स र 30वटा क्वेसन इन्टु 1 बराबर 30 मार्क्स। र साथीहरूलाई एउटा सूचना पनि प्रवाह गरेँ, तपाईँ सेक्सन अफिसर तयारी गर्ने साथीहरूको लागि तपाईँको विगतमा पास्ट इयरका क्वेसन प्लस सम्भावित आउन सक्ने सम्भावित क्वेसनहरूलाई मध्यनजर गर्दै राजीव सर लिएर मैले राजीव सरको इङ्ग्लिस, मेरो तपाईँको आइक्यू र समुद्र धामिङ सरको चाहिँ तपाईँको जिके राखेर हामीले चाहिँ तपाईँको अफिसरको सेट पनि बजारमा लन्च गरिसकेका छौँ। त्यो एकदम इक्जाम पोइन्ट अफ भ्यूले तपाईँलाई उपयोगी हुनसक्छ। सानो किताब छ, त्यसलाई पनि तपाईँले हेर्नुहोला, तपाईँलाई सहजीकरण एकदमै राम्रो हुनेछ। र अब मैले तपाईँलाई ढिलो नगरिकन यो मैले हरेक दिन तपाईँको चाहिँ भन्ने गर्छु, यो हामीले भर्बल, नन भर्बल, न्युमेरिकल र तपाईँको जिम्याट डाटाबाट 6-6वटा क्वेसन आउँछ। तर मैले जहिले पनि विगतमा तपाईँको भर्बल रिजनिङ टेस्टबाट सुरु गर्थेँ, तर अहिले चाहिँ म तपाईँलाई ठ्याक्कै पछाडिबाट सुरु गर्छु, डेटाबाट है। डेटा इन्टरप्रिटेसन पढ्छौँ पहिला हामी, त्यो सिद्धाउँछौँ, जिम्याटमा जान्छौँ, जिम्याटबाट हामी तपाईँको नन भर्बलमा न्युमेरिकलमा जान्छौँ, अनि हामी नन भर्बल हुँदै अनि लास्टमा चाहिँ भर्बल पढ्छौँ। किनभने धेरै क्वेसन तपाईँको डेटामा तपाईँको हामी विगतको अभ्यास कस्तो छ भन्दाखेरिमा तपाईँको लास्ट लास्ट आवरमा पढ्ने, तपाईँको सबै टाइमहरू यसले खाइदिने, अनि यसलाई चाहिँ हामी एक दुई क्लास एक दुई क्लासमा सिद्धाउने गर्दा तपाईँको 6 मार्क्सको क्वेसनमा अलिकति विद्यार्थीहरूले दुईटा तिनवटा भन्दा बढी मिलाउन नसक्ने अवस्था देखियो। त्यस कारणले म यसपालि एकदमै बढी फोकस नै तपाईँको डेटामा गर्दैछु, डेटामा जहाँ कि हामीले पढिसकेपछि डेटा इन्टरप्रिटेसन नचिप्लियोस्। त्यस कारणले हामी यसलाई म तपाईँ यसमा अलिक बढी नै फोकस गरेर 3-4 दिन म यो डेटालाई बढी फोकस गर्छु अनि जिम्याटलाई गर्छु है। तपाईँलाई कति कुराहरू तपाईँले कोडिङ डिकोडिङ, तपाईँको डेटा डिस्टेन्स, ऱ्याङ्किङ अर्डर अनि क्लासिफिकेसन, एनालोजी भनेको तपाईँ आफूले पनि हेर्न सक्ने कुराहरू के। त्यस कारणले मैले चाहिँ ठ्याक्कै यस पटक चाहिँ तपाईँको मैले यो ऋषभ एकाडेमीबाट सञ्चालन गरेको कोर्समा चाहिँ एकदमै तपाईँको म डेटा इन्टरप्रिटेसनलाई बढी फोकस गर्छु। यो मेरो मात्र ट्रेन्ड होइन कि मार्केटकै ट्रेन्ड तपाईँको डेटालाई एक दुई दिन जसो गर्दै तपाईँले जानिहाल्नुहुन्छ नि, पर्सेन्टेज जानेपछि, एभरेज जानेपछि, रेसियो जानेपछि तपाईँले इजिली मिलाउनुहुन्छ भन्ने ट्रेन्ड छ। तर विद्यार्थीलाई यही नै समस्या छ। त्यस कारणले मैले एक दिन तपाईँलाई फुल्ली तपाईँलाई म टेबुलेसन पढाउँछु, एक दिन फुल्ली तपाईँलाई म पाइचार्ट पढाउँछु, एक दिन फुल्ली तपाईँलाई म चाहिँ लाइन ग्राफ पढाउँछु, एक दिन तपाईँलाई म फुल्ली बार ग्राफ पढाउँछु र एक दिन तपाईँलाई म फुल्ली तपाईँको चाहिँ यो स्टेटमेन्ट एन्ड कन्क्लुजन गरेर तपाईँलाई म 5 दिनसम्म यो डेटाबाट पढाउँछु, जहाँ कि 6 मार्क्स क्वेसन नचिप्लियोस् भन्नुभएको छ नि। जहाँ कि विगतको अभ्यासमा हामी 1-2 दिन मात्र पढाउँथ्यौँ भने अहिले म तपाईँलाई 5-6 दिनसम्म यही कुरालाई बढी फोकस गरेर पढाउँछु, जहाँ तपाईँलाई सहजीकरण होस् है। र हामीले विगतमा तपाईँको पढेका क्वेसनहरू, पास्ट इयर क्वेसनहरूलाई तपाईँलाई म प्रोभाइड पनि गर्छु, यस्ता क्वेसन आएको छ विथ सल्युसनै प्रोभाइड गर्छु र तपाईँको आउन सम्भावित क्वेसनहरूलाई चाहिँ बढीमा यसपालि फोकस गर्छु है। बढीभन्दा बढी तपाईँको म यसलाई फोकस गर्छु। अब मैले यसको भित्रको सब टपिक्सहरूलाई म हरेक खण्ड पढाउँदामा तपाईँलाई बताउँदै जाउँला। आज चाहिँ म तपाईँको सिधै अब तपाईँलाई ढिलो नगरिकन आज म डेटा इन्टरप्रिटेसनबाट तपाईँलाई म टपिक सुरु गर्न चाहेँ। अब यसमा डेटा इन्टरप्रिटेसनबाट हामीलाई 6वटा क्वेसन आउँछ है। हामीलाई 6वटा क्वेसन डेटाबाट, हेर्नुहोस् है, डेटाबाट हामीलाई 6वटा क्वेसन आउँछ, इन्टु 1 बराबर 6 मार्क्स। यो भित्र हामीलाई एउटा चाहिँ तपाईँको पाइ चार्ट, दोस्रोमा चाहिँ हाम्रो बार ग्राफ है, तेस्रोमा हाम्रो लाइन ग्राफ, हेर्नु साथीहरू है, लाइन ग्राफ, चौथोमा चाहिँ तपाईँलाई यो अर्को गरेर तपाईँलाई चाहिँ टेबुलेसन टेबल र पाँचौँमा चाहिँ स्टेटमेन्ट। यो भित्र लजिकल भेन डायग्रामको क्वेसन पनि आउँछ, भन्नुभएको छ नि, भेन डायग्राम। ल, यो भेन डायग्राम, यो तपाईँलाई यति कुरालाई म करिब करिब तपाईँलाई एउटा क्लासमा एउटालाई कभर गर्ने गरेर तपाईँलाई हेर्नुहोस् न, म तपाईँलाई यसमा 2 4 6 8 10 करिब करिब 8-10 घन्टा चाहिँ तपाईँलाई म यो टपिकमा बढी फोकस गर्छु। तर विगतमा चाहिँ तपाईँ हामी एक दुई दिन, एक दुई दिनभन्दा क्लास 2-3 घन्टा, 2-3 घन्टाभन्दा दिएनौँ। त्यसले गर्दा तपाईँको धेरै समस्याहरू तपाईँको यो डेटामा आयो साथीहरूलाई। त्यस कारणले यसपटक चाहिँ म बढी फोकस चाहिँ तपाईँको अरूले भन्दा तपाईँले दुई भनी नै बढी मिलाउनुहोस्। त्यस कारणले मैले बढी चाहिँ तपाईँको डेटामा फोकस गर्छु है साथीहरू। ल, अब एकै मिनट है, म लिङ्क राख्दैछु। ल, अब हामी डेटा इन्टरप्रिटेसनमा हामीसँग मोडल क्वेसनमा पनि क्वेसन राखेको छ है। अब त्यो पछाडि हामीलाई तपाईँको मोडल क्वेसन नभइकन तपाईँलाई हामीलाई यो केही मोडल क्वेसनहरू छन्, केही तपाईँको आउन सक्ने सम्भावित क्वेसनहरू छन्। म तपाईँलाई त्यसलाई मध्यनजर गर्दै कहिलेकाहीँ क्वेसनहरू ऱ्यान्डमली आउँछ क्या। ऱ्यान्डमली भनेको कस्तो भने तपाईँको यता तपाईँको जिकेसँग सरी के अरे लाइन ग्राफसँग मिल्ने, बार ग्राफसँग मिल्ने, पाइ चार्टसँग मिल्ने गरेर कम्बाइन गरेर क्वेसनहरू पनि गरेको तपाईँको पाइन्छ। जस्तो तपाईँलाई म आज केही एउटा क्वेसन तपाईँको चाहिँ पहिला हामी कम्बाइन्ड क्वेसनहरूको केही तपाईँलाई पढाउनुभन्दा अगाडि म तपाईँलाई पहिला डाटामा के कुरा ध्यान दिने भन्ने कुरामा तपाईँलाई म बताउँछु। यसले मेन गरेर पर्सेन्टेज, यो पर्सेन्टेज बेसका क्वेसन बढी गर्छ, अर्को रेसियो र अर्को एभरेज। यो कुरालाई तपाईँको चाहिँ यो कुरालाई चाहिँ तपाईँ बढी फोकस गर्छ यसले क्वेसनले, डेटाले। अब यति तिनवटा टपिक्सबाट तपाईँलाई यसले बढी फोकस गर्छ। र अर्को तपाईँलाई डेटामा जस्तो अमाउन्ट दिएर पर्सेन्टेज निकाल, पर्सेन्टेज दिएर तपाईँलाई चाहिँ के अरे डिग्री निकाल, डिग्री दिएर पर्सेन्टेज निकाल, यी केही कुराहरू चाहिँ तपाईँको चाहिँ यसले सोध्छ। म ती बेसिक कुरा पनि लेख्छु, एकैछिन है त, म यहाँ थोरै अलिकति चार्ज जोडिहालेँ, लाइन जोडिहालेँ, एकै मिनट है। ल अब हेर्नुहोस् है त साथीहरूले, तपाईँहरूको क्वेसन पनि केही छ भने सोध्न सक्नुहुन्छ है। नमस्ते सर भन्नुहुन्छ दिवस नेपालीजीले, नमस्ते है त। अब म तपाईँलाई केही बेसिक कुराहरू बताउँछु, हेर्नुहोस् है त। जस्तो हामीलाई प्रतिशत दिएर, हेर्नुहोस् त, प्रतिशत दिएर केही बेसिक कुराहरू है दिएर डिग्री सोधेमा के गर्नु, डिग्री सोधेमा तपाईँले यसलाई जान्नु पर्यो। खर्च प्रतिशत, खर्च प्रतिशत, खर्च प्रतिशत, खर्च प्रतिशत अपन हेर्नुहोस् त, यो चाहिँ 100%। अब तपाईँलाई डिग्री सोधेको छ, इन्टु 360 डिग्री गर्नु। अर्को तपाईँलाई प्रतिशत दिएर अमाउन्ट सोधेमा, अमाउन्ट सोधेमा प्रतिशत दिएर अमाउन्ट सोध्यो भने के गर्नु भने खर्च प्रतिशत, खर्च प्रतिशत है, खर्च प्रतिशत upon 100% into total amount अथवा जम्मा, जम्मा के त रकम है, टोटल अमाउन्ट गर्ने। दुईटा कुरा भयो। तेस्रोमा तपाईँलाई डिग्री दिएर, क्वेसनले डिग्री दिन्छ, डिग्री दिएर हेर्नुहोस् है, डिग्री दिएर तपाईँलाई प्रतिशत सोधेमा, प्रतिशत सोधेमा अब के गर्ने हेर्नुहोस् है, प्रतिशत सोधेमा अब के गर्ने भन्नु होला भने खर्च डिग्री अपन 360 डिग्री इन्टु 100% गर्नु। अब तपाईँलाई डिग्री दिएर तपाईँलाई अमाउन्ट सोधेमा, खर्च डिग्री अपन 360 डिग्री इन्टु जम्मा रकम टोटल अमाउन्ट है। त्यो चारवटा कन्डिसन कुरा आयो है। अब तपाईँलाई पाँचौँमा हेर्नुहोस् है, अमाउन्ट दिएर प्रतिशत सोधेमा अब के गर्ने हेर्नुहोस् है, खर्च अमाउन्ट हेर्नुहोस् त, खर्च अमाउन्ट अपन जम्मा अमाउन्ट इन्टु 100%। अब अर्कोमा छ, अर्कोमा अमाउन्ट दिएर डिग्री सोधेमा, अमाउन्ट दिएर डिग्री सोधेमा जम्मा अमाउन्ट सरी खर्च अमाउन्ट अपन जम्मा अमाउन्ट इन्टु 360। खर्च अमाउन्ट जम्मा अमाउन्ट इन्टु 360। यो तपाईँले छवटा यो बेसिक कुराहरू तपाईँले पहिला टिप्नुहोस् है। तपाईँलाई एकदमै डेटामा समस्या काहीँ पनि नआउने गरेर भन्नुभएको छ नि, त्यो तपाईँको ल्याङल्याङ तरिकाले होइन कि तपाईँलाई एकदम म स्मुथली तपाईँलाई यो सानो कुरादेखिको तपाईँलाई एडभान्स लेभलसम्म म डेटाको कन्सेप्ट प्लस तपाईँलाई म चाहिँ यो डेटाबाट क्वेसन आयो भने कुन सेरोफेरोमा आउन सक्छ त्यो अनुसारको तपाईँलाई गाइडलाइन्स गर्छु।
त्यस कारणले पहिला तपाईँ बेसिक कुरा जान्नुहोस्, एकदम सिम्पल भन्दा सिम्पल बेसिक कुरा हो त्यो, पहिला हजुरहरूले टिप्नुहोस् है एकदमै है पहिला। ल अब त्यो पछाडि सकै सक्यो डन भन्नुहोस् है। ल अब म तपाईँलाई आज पहिला लोकसेवाले मोडल क्वेसन कस्तो राखेको छ है, लोकसेवाले मोडल क्वेसन कस्तो राखेको छ अनि हामीले त्यो भित्र के के कुरा पढ्नुपर्छ भन्ने कुरामा छलफल गर्छु। पहिला तपाईँलाई म हरेक खण्डको तपाईँको एकवटा सेयर गर्छु। आज तपाईँलाई पाइ चार्ट सेयर गर्छु, आज पाइ चार्टको कन्सेप्टहरू बताउँछु, पाइ चार्टको कुराहरू सिकाउँछु, अनि भोलि फेरि तपाईँलाई लाइन ग्राफको, पर्सि बार ग्राफको होइन, अनि टेबुलेसनको, स्टेटमेन्ट कन्क्लुजनको, त्यति कुरा मैले तपाईँलाई सेयर गरेपछि तपाईँ मोडल क्वेसन कस्तो छ र पास्ट इयरमा आएका क्वेसन कस्तो छ तपाईँले इजिली आफै गर्न सक्ने हिसाबमा म तपाईँलाई गाइडेन्स दिन्छु है। अब हामी हेरौँ, मैले तपाईँलाई भने तिनवटा यो मेन कुरा भनेको प्रतिशत, एभरेज र रेसियो तपाईँलाई क्वेसन सोध्छ है, प्रतिशत अनि के त अमाउन्ट र रेसियो, यो लेभल क्वेसन सोध्छ। अब मैले यसलाई थोरै मेटाएँ है त, मेटाऊ सक्यो भन्नुभयो, मैले मेटाएँ। ल के भेटाइ साथीहरू? ल तपाईँलाई म एउटा अब तपाईँलाई पहिला म पाइ चार्ट है, पाइ चार्टकोमा आज हामी छलफल गर्छौँ पाइ चार्ट टपिक्समा है। तपाईँलाई के भन्छ भने तल तालिकामा एउटा घर निर्माणको लागि विभिन्न शीर्षकमा हेर्नुहोस् न, तल तालिकामा एउटा घर निर्माणको लागि विभिन्न शीर्षकमा खर्च भएका विभिन्न शीर्षकमा खर्च भएका जम्मा रकमलाई रकम रु 6 लाखलाई 6 लाख 6 लाख 6 लाख लाखलाई डिग्रीमा उल्लेख गरिएको छ, उल्लेख गरिएको छ। जुन अध्ययन गरी तल पाइ चार्टमा भन्नु है, तालिकामा होइन, तल पाइ चार्टमा, पाइ चार्ट है, तल पाइ चार्टमा एउटा घर निर्माणको लागि विभिन्न शीर्षकमा खर्च भएका रकम रु 6 लाखलाई डिग्रीमा उल्लेख गरिएको छ। जुन अध्ययन गरी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भन्छ, उत्तर दिनुहोस् भन्छ।
हेर्नुहोस् है, उत्तर दिनुहोस्। अब हामी यो पछाडि तपाईँलाई एउटा पाइ चार्ट दिन्छ यसले, यसरी एउटा पाइ चार्ट दियो, बनाउनु होला तपाईँले। यसले विभिन्न शीर्षकहरू हाल्छ। तपाईँलाई एउटा शीर्षक, दुईटा शीर्षक, तिनवटा शीर्षक, चारवटा शीर्षक, पाँचवटा शीर्षक। ल हेर्नुहोस् त, तपाईँलाई मैले चाहिँ पाँचवटा शीर्षक बनाएँ। ल पाँचवटा शीर्षक बनाएँ। हेर्नुहोस् है, पाँचवटा शीर्षकमा पहिलोमा हामीले तपाईँको चाहिँ हेर्नुहोस् त, पहिलोमा टिम्बर राखौँ। ल टिम्बरको लागि चाहिँ 42 डिग्री राखेँ मैले। टिम्बरको लागि के राखेँ? 42 डिग्री राखेँ। लेबर चार्ज यो त 42 डिग्री है। यो लेबर चार्जको लागि चाहिँ तपाईँको मैले 90 डिग्री राखेँ, लेबर चार्जको लागि 90 डिग्री। र अर्को छ सिमेन्ट। सिमेन्टको लागि चाहिँ मैले तपाईँको चाहिँ 72 डिग्री राखेँ सिमेन्टको लागि, हेर्नुहोस् है। र अर्को छ ब्रिक। ब्रिक्सको लागि चाहिँ मैले के गरेँ भने 54 डिग्री राखेँ ब्रिक्सको लागि। र अर्को पनि थपिदिउँ न तपाईँलाई एउटा 360 पनि पुऱ्याउनु पर्यो। स्टिलको लागि कति डिग्री राखौँ भन्दाखेरिमा हिसाब पनि मिल्नु पर्यो। 42 90 90 2 2 4 भयो, 4 4 8 भयो, 2 त अनिवार्य चाहिहाल्यो होइन। 4 4 भएपछि ल यसलाई पनि 54 डिग्री राखौँ ल, 54 डिग्री। अब अर्को चाहिँ तपाईँको है सुपरभिजन अथवा सुपरभाइजर है, सुपरभाइजर चाहिँ अझ ल सुपरभाइजरलाई अब जोडौँ त कति भयो? 4 4 भयो, 4 4 8, 8 4 12 है, 12 4 भएपछि 2 2 4 भयो, 4 4 8 भयो, 8 4 12, ल 54 डिग्री राखौँ ल, किनभने 16 360 चाहियो भन्नुभएको छ नि, त्यो मिलाउनु पर्यो। 54 यो जोड्दा 360 डिग्रीभन्दा बढी त हुनु भएन, नपुगे त्यसलाई चेन्ज गर्नुपर्छ। हेर्नु त पुग्छ जस्तो लाग्छ। 54 ल 54 भयो, 54 तिनवटा भयो, 72 भयो, 90 6 भयो, 8 7 14 2 16, हेर्नुहोस् त 16को 6 भयो, ल ल 360 बढी हो कि हो? एकैछिन है साथीहरू, एकै मिनट है, एक मिनट है। 360 भन्दा बढी त हुने कुरो भएन, 360 भन्दा 0 आउनु पर्थ्यो। हेर्नुहोस् है, 42 प्लस 90 प्लस 72 प्लस 54, यो जोडौँ 360 घटाउँ, 360 भन्दा बढी त हुनु भएन, कम पनि हुनु भएन। यो 4 भयो, 4 4 8 लाई छैन, 13, 13 प्लस 7 20, 20 प्लस 5 25 5, हातलाई 2 भयो। 360बाट घटाइदिउँ, 2 5 8, यो 2 आयो, यो 5 भएपछि 0 भयो। यो अब हामीले के गर्नु पर्यो? 1 गर्नु पर्यो, 102 राख्नु, ठिक छ है, 102 गरौँ है त यहाँ। ल 102 डिग्री, किनभने 360 पुऱ्याउनु पर्यो है। अब हामीले के कुरा ध्यान दिउँ भने तपाईँले हेर्नुहोस् है त, ल अब हामी एकजना साथी लेख्नुहुन्छ, सर प्लिज क्वेसन इङ्ग्लिसमा लेख्नु होला। अब यो यसमा केही पनि फरक छैन है, यसमा तपाईँको इङ्ग्लिस र यो सामान्य क्वेसन छ तपाईँको। हेर्नुहोस् त क्वेसनले के भन्छ भने तपाईँको state the pie chart and answer this question भन्छ, बुझ्नुभएको छ नि। अब तपाईँको आरएस बुझिहाल्नुहुन्छ, बुझ्नुभएको छ नि। आरएस तपाईँको के छ? 6 लाख रुपियाँ भनेको छ। तपाईँको के छ त हेर्नुहोस् त, हामीलाई तपाईँको विभिन्न शीर्षकमा दिएको छ, तपाईँलाई यो शीर्षक भनेर तपाईँको उसलाई चाहिँ गरिहाल्छ, त्यसलाई सिम्पल कुरा छ त्यसलाई। अब क्वेसनले चाहिँ के भन्छ भने हामीलाई तपाईँको क्वेसनले अब पहिला हामीले 360 पुऱ्याउनु पर्यो, तपाईँले यो कुरा बुझ्नु पर्यो है। अब तपाईँलाई यहाँ हेर्नुहोस् है, अब यति दिइसकेपछि तपाईँलाई क्वेसनले के सोध्छ भने, अब तपाईँलाई क्वेसनले सोध्छ, यहाँबाट जे सुके पनि सोध्न सक्छ, सिमेन्टमा कति खर्च भएको छ भन्न सक्छ तपाईँलाई। हेर्नुहोस् त, the amount spend on cement is भन्न सक्छ। हेर्नुहोस् है त, the amount spend on the cement, हेर्नुहोस् त, सिमेन्ट is भन्न सक्छ। सिमेन्टमा कति खर्च भयो, सिमेन्टमा कति रकम खर्च गरियो अथवा भयो, हेर्नुहोस् त, अन सिमेन्ट is भन्नु पनि गर्नु ल।
सिमेन्टमा कति रकम खर्च भयो? The amount spend के त? अब हामीलाई के भन्छ तपाईँको अन सिमेन्ट is भन्यो। अब तपाईँले यस्तो आयो भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि हामीलाई तपाईँको चाहिँ अब सिमेन्टमा हेर्नुहोस् त, सिमेन्टमा 72 डिग्री छ। अहिले भर्खर लेखेका छौँ हामीले, खर्च डिग्री अपन जम्मा डिग्री इन्टु टोटल अमाउन्ट। मैले तपाईँलाई सामान्य क्वेसनबाट सुरु गरेको छु। ल हेर्नुहोस्, सिमेन्टमा कति रकम के भयो त हाम्रो खर्च भयो भन्छ। अब सिमेन्टमा तपाईँको कति रकम खर्च भयो भनेपछि तपाईँले यसलाई 6 लाख रुपियाँ, अब जिरोले जिरो काट्यो, छ एका छ, छ छका 36, यसले यसलाई 12 चोटि काट्यो, 12 1 2 3 चारवटा छ, ल 1,20,000 खर्च भयो है। कति खर्च भएछ साथीहरू हाम्रो? 1 लाख के भएछ? 20,000 खर्च भएछ। अब तपाईँलाई अप्सन पनि दिइहाल्छ है, तपाईँलाई अप्सन पनि दिइहाल्छ यसले। अब यसरी हामीलाई क्वेसन तपाईँको के गर्छ भन्ने कुरा उसले चाहिँ तपाईँको सोध्नु पर्यो, थाहा पाउनु पर्यो। हेर्नुहोस्, फाइन्ड the ratio of, तपाईँलाई यसरी भन्न सक्छ है, हेर्नुहोस् है, find the ratio of तपाईँलाई स्टिल एन्ड के भन्न सक्छ तपाईँलाई लेबर भन्न सक्छ है। अथवा फाइन्ड the तपाईँको रेसियो अमाउन्ट अफ भन्नुभएको छ नि, find the ratio amount of steel and के त तपाईँको लेबर। ल हेर्नुहोस्, यसरी तपाईँलाई अब तपाईँलाई सोध्ने नि यसले प्रतिशत सोध्ने हो, अमाउन्ट सोध्ने हो भन्नुभएको छ नि। अब तपाईँको रेसियो सोध्ने हो, एभरेज सोध्ने हो भन्नुभएको छ नि। तर यसमा सोद्धाखेरि तपाईँले चाहिँ उसले म्याक्सिमम भनेको पर्सेन्टेज बेसमा सोध्छ, रेसियो बेसमा सोध्छ र एभरेज बेसमा सोध्छ। अब फाइन्ड the ratio, हेर्नुहोस् त, अमाउन्ट अफ स्टिल एन्ड के छ लेबर। स्टिलमा अमाउन्ट सोधेको छ उसले। अब अमाउन्ट सोध्यो भने हाम्रो दिमागमा चाहिँ केले यो दुःख दिन्छ भने हेर्नुहोस् है, हामी अमाउन्ट सोध्यो भने पनि हामी के गर्छौँ भने 6 लाखको 54 डिग्री, अब हामी 360 गर्छौँ is to, यहाँ हेर्नुहोस् है, अनि फेरि हामी तपाईँको 6 लाखको फेरि के छ लेबरमा 90, यसलाई राखेर काटिरहन्छौँ 360। यो गर्नु तपाईँको हुँदैन। किन हुँदैन भन्नुभयो भने यो रेसियोमा यो पुरै काट्छ भने अमाउन्टै सोधे पनि तपाईँले डिग्रीसँग मात्र खेल्दा हुन्छ, यो 360 पनि राख्नु पर्दैन, यो केही गर्नु पर्दैन। सिधै यस्तो गरेर अमाउन्ट निकालेर तपाईँ डिग्रीमा जान थाल्नुभयो भने तपाईँको समय लस्ट हुन्छ। यसले अमाउन्टै सोधे पनि हामी सिधै तपाईँको 54 is to तपाईँले 90, यसलाई 9ले काट्छ 6 चोटि, 9ले काट्छ 10 चोटि, हेर्नुहोस् त 9 10, अझै 2ले काट्छ 3 चोटि, 2ले काट्छ 5 चोटि, 3:5 भनेर सिधै गर्ने। यो अमाउन्ट निकालेर गरिरहनु पर्दैन हो। हामी यस्तै यस्तै कुराले झुक्किन्छौँ, यस्तै यस्तै कुराले हाम्रो टाइम के हुन्छ, भुसुक्कै लस्ट हुन्छ। त्यो भएर हामी यस्ता क्वेसनमा हामी के हुन्छौँ, अल्झिन्छौँ, बुझ्नु भएको छ नि? ल मैले भने बुझ्नुभयो नि? त्यस कारणले हामीले यो लेभलमा, हामीले यो तरिकाले यो लेभलमा तपाईँको के गर्नु पर्यो, गर्नु पर्यो। क्वेसन कसरी आउँछ भने है त। ल ल अब हेर्नुहोस् यहाँ, अब तपाईँलाई अर्को मैले क्वेसन दिएँ है त, यसलाई अलिक तपाईँले सारेँ है त, क्वेसन लेख्न तपाईँले छेकिनु भयो, तपाईँले यसलाई ठ्याक्क बनाउनु भएको छ है सबै साथीहरूले। यसलाई तपाईँको टिम्बर, हेर्नुहोस् त टिम्बर, ल टिम्बरमा 42 डिग्री छ, लेबरमा 90 डिग्री छ, सिमेन्टमा तपाईँको 72 छ, अर्को ब्रिकमा 54 छ, स्टिलमा ल यति छ, ल अर्को चाहिँ सुपर के त भाइजरमा चाहिँ कति छ तपाईँको 102। ल अब यस्तो छ भने तपाईँलाई क्वेसनले जे पनि सोध्न सक्छ, मैले भने प्रतिशत सोध्न सक्छ, एभरेज सोध्न सक्छ होइन, जुनसुकै लेभलको पनि तपाईँलाई क्वेसन सोध्न सक्छ भनेर है मैले भनिहालेँ। अब हामीले सामान्य बेसिक भन्दा बेसिक कुरा के बुझ्न पर्यो भने तपाईँलाई क्वेसनले the amount spend, हेर्नुहोस् त, the amount spend on तपाईँलाई यसले के सोध्न सक्छ भने तपाईँलाई on labour लेबर एसिस, हेर्नुहोस् त, the amount spent on labor assist तपाईँलाई चाहिँ the amount of तपाईँलाई क्वेसनले spend on steel by भन्न सक्छ। के भनेको यो हेर्नुहोस् त, यो भन्यो भने तपाईँले के गर्न पर्यो भन्दाखेरिमा तपाईँले the amount spend on के छ लेबर भन्दा स्टिल भन्दा लेबरमा चाहिँ कति रकम चाहिँ के छ तपाईँको चाहिँ बढी खर्च भएको छ अथवा धेरै खर्च भएको छ भनेर तपाईँलाई सोध्न सक्छ। अब तपाईँले लेबरमा 90 छ, स्टिलमा के छ 54 छ। अब हामी के गर्छौँ भने तपाईँको चाहिँ हामी यसलाई यो 90 त तपाईँको केमा भएको लेबरमा, हेर्नुहोस् त यो चाहिँ हाम्रो लेबरमा हो, यो लेबरमा हो भनेपछि स्टिलमा चाहिँ हाम्रो कति हो 54 हो। योभन्दा योसँग कति बढी खर्च भएको छ भन्यो भने हामी के गर्छौँ भने 90 माइनस 54 अपन अब भन्दा बढी भनेपछि थोरैलाई तल राख्छौँ इन्टु अब हामीलाई अमाउन्ट सोधेको छ भने अमाउन्ट राख्छौँ, डिग्री सोधेको छ भने डिग्री राख्छौँ र पर्सेन्टेज सोधेको छ भने पर्सेन्टेज राख्छौँ। अब 90बाट हामी 54 घटाउँछौँ, 90बाट 54 घटाउनु भयो भने तपाईँको 36 आयो, 36 तल 54 इन्टु 6 लाख गर्छौँ। हेर्नुहोस् है, अब 6ले काट्यो 6 नैचोटि, 6ले काट्यो 9 चोटि, बुझ्नुभयो नि, 3ले काट्यो 3 चोटि, 3ले काट्यो के भयो 2 चोटि। अब 6 दुना कति, यसले यसलाई काट्यो 2 चोटि, 2 दुना कति 4, 1 2 3 4। हेर्नुहोस् त हामीले के गर्छौँ यसो गर्ने भयौँ, हामीले यसले यसलाई काट्यो भन्नुभयो नि, 9ले काट्यो 9, 6ले काट्यो, हेर्नुहोस् त हामीले 9ले काट्यो भने भयो, 6ले काट्यो भने एकैचोटि तपाईँको हेर्नुहोस् त 36लाई 54 इन्टु यो 6 लाख गरे, बुझ्नु भएको छ नि। 9ले काटेको सरी 6ले काटेको तपाईँको चाहिँ 6चोटि, 6ले काटेको 9 चोटि क्या, 3ले काटेको 3 चोटि, 3ले काटेको चाहिँ तपाईँको 2 चोटि, बुझ्नु भएको छ नि। यहाँ 4वटा मात्रै छ, यसले यसलाई काट्यो 2, 2 दुना 4, 1 2 3 4, यसरी गर्नु पर्यो। यति रकम चाहिँ बढी खर्च हुँदो रहेछ। केमा भन्दा स्टिलमा भन्दा तपाईँको चाहिँ त लेबरमा चाहिँ कति बढी खर्च हुँदो रहेछ भन्दा 40,000 बढी खर्च हुँदो रहेछ। अब क्वेसनले कसरी कसरी सोध्छ क्या तपाईँलाई, बुझ्नु भएको छ नि, जसरी पनि यसले सोध्न सक्छ तपाईँलाई, यही सोध्छ भन्ने होइन। तपाईँलाई क्वेसनले कसरी सोध्छ, जसरी पनि सोध्न सक्छ। ल अब अर्को क्वेसन हेर्नुहोस् है त, के सोध्यो भन्ने कुरामा तपाईँ अर्को हेर्नु होला। The amount spend on cement, the amount spend on cement, the amount spent on cement, comma steel, and the amount spent on के छ cement, steel and supervisor is what percent percentage of तपाईलाई क्वेसनले ब्रिक्स एन्ड के त labour and labour and labour and labour. ल हेर्नुहोस् त, the amount spent on cement, steel and के छ सुपरभाइजर। हेर्नुहोस् त यो सुपरभाइजर अनि तपाईँलाई चाहिँ स्टिल र सिमेन्टमा खर्च भएको चाहिँ के भन्छ is what percent of the के छ ब्रिक एन्ड के छ लेबर। अब तपाईँले यसलाई अमाउन्ट निकालेर बस्नु पर्दैन, सिधै तपाईँले के गर्ने भने स्पेन्ड सिमेन्टको राख्ने। सिमेन्ट हेर्नुहोस् त कति छ यहाँ 72 छ, 72 प्लस स्टिल भने कति छ 54 प्लस अर्को के छ सुपरभाइजर चाहिँ कति छ 102 अपन अब के को हेर्नुहोस् न यहाँ ब्रिक्स र के छ लेबर 54 प्लस कति 90 डिग्री।
कति प्रतिशत भनेपछि इन्टु 100 गर्ने। त्यसैले यो तिनवटा चाहिँ यो दुईटाको कति पर्सेन्ट हो भनेको क्वेसनले। त्यो भएर क्वेसनले अहिले मैले तपाईँलाई छवटा कुरा दिएको छु नि, छवटा। त्यसमा के के छ भन्दा एउटा प्रतिशतलाई डिग्रीमा अमाउन्टमा बदल्ने, अर्को अमाउन्टलाई प्रतिशत र डिग्रीमा बदल्ने भन्नुभएको छ नि। प्रतिशतलाई के हाल्ने? डिग्री र अमाउन्टमा बदल्ने। अब तपाईँलाई अर्को अमाउन्ट दियो भने प्रतिशत र डिग्रीमा बदल्ने। यो कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो? मध्यनजर गरेर गर्न पर्यो। अब यसलाई जोड्नु भयो भने हेर्नुहोस् त, यो 7 4 कति भयो? 8, 5 12को 2, हातलाई कति भयो? 1 भयो। हेर्नुहोस् त, यो 228 आयो। हेर्नुहोस् है, 200 कति आयो? 28 आयो। यो भनेको 4 6 भयो, 6 2ले 8 भयो। हेर्नुहोस् त, यो 5 12को 2 हातलाई 1 भयो, 228को तल। अब हामीले के हाल्नु पर्यो? 4 14को 4 हातलाई 1 इन्टु तपाईँको के भयो? 100 भयो। अब हामीलाई 4ले काटे पनि भयो, 4ले काट्यौँ 3 चोटि, हेर्नुहोस् त, 4 3 12 भयो, बाँकी रह्यो तपाईँको 2 6 2 भनेपछि 24 भयो। अब 24 हुन बित्तिकै 3ले 8 चोटि काट्यो, 4ले 25 चोटि काट्यो, अब 2ले काट्छ, 2ले 19 जुन 38 भयो, 2ले 1 1 4 काट्यो। अब तपाईँको हेर्नुहोस्, यो दुईटा मल्टिप्लाई गर्दा यसो गरे हुन्छ है, 19 एकान 19, हेर्नुहोस् है, बाँकी रह्यो कति? 6 बाँकी रह्यो। 6 हुन बित्तिकै पोइन्ट जाँदैन 60। अब 19ले तपाईँको 3 चोटिको पछाडि पोइन्ट आउँछ। अब तपाईँले 114 इन्टु 1.3लाई अहिले पछाडि राखौँला, हटाउँ। 4 3 12को 2 हातलाई 1, 3 एकान 3 1ले 4, यो 3 भयो, यो 4 1 1 भयो, 2 8 4 1 भयो। अब हामीले के गर्नु पर्यो? प्रतिशत यसमा हाल्नु पर्यो। भनेपछि हामीले यसरी हेर्नुहोस् त, यो भने कति रहेछ त भन्दाखेरिमा 148.2% रहेछ, 148.2% रहेछ। तपाईँलाई ठ्याक्कै तपाईँको काटी नआउन पनि सक्छ, पोइन्टमा आउन पनि सक्छ। तपाईँलाई यो हिसाबमा तपाईँलाई क्वेसनले के गर्छ? सोध्छ। यस्तो हो पाइचार्ट भनेको। तपाईँलाई मैले सामान्य कन्सेप्ट के बताएको भने पाइचार्टमा भन्नुभएको छ नि, पाइचार्टमा चाहिँ तपाईँले के गर्नु पर्यो भने तपाईँले मेन कन्सेप्ट भनेको तिन चारवटा कुराहरू बुझ्नु पर्यो। एउटा कन्सेप्ट तपाईँले पाइचार्टमा 360, अहिले मैले एउटा इक्जाम्पल बताएको है तपाईँलाई, यो 360 भन्दा बढी हुन पनि सक्छ, 360 भन्दा कम हुन पनि सक्छ। मैले यहाँ मोटामोटी तपाईँलाई रफली क्वेसन चाहिँ यस्तो है, यसरी आउँछ है भनेर मात्र सामान्य कन्सेप्ट यो के के कुरालाई ख्याल गर्ने भनेर बताएको। अब तपाईँलाई क्वेसनले भोलि जस्तो पनि क्वेसन दिन सक्छ, यही दिन्छ भन्नु छैन। जस्तो तपाईँलाई प्रतिशत बेसमा दिन सक्छ, पाइचार्ट बेसमा दिन सक्छ, तपाईँको डिग्री बेसमा दिन सक्छ, लाइन ग्राफ बेसमा दिन सक्छ, एभरेज बेसमा दिन सक्छ, रेसियो तपाईँको बेसमा दिन सक्छ, जसरी पनि दिन सक्छ तपाईँलाई क्वेसनले। अब त्यो भएर तपाईँलाई हेर्नुहोस् है त, एउटा तपाईँलाई म यहाँ अर्को क्वेसन लेखेँ, यस्तै क्वेसन हेर्नुहोस् है त। तपाईँलाई एउटा के दियो भने पाइचार्ट दियो। अफिसर 2076मा के गर्यो, 77मा, 76 होइन 77मा, यस्तो तरिकाले विद्यार्थीलाई झुक्काइदियो कि यसरी त pie chart answer I answer this question भन्यो। हेर्नुहोस् है, अब तपाईँलाई एउटा पाइचार्ट यस्तो दियो, प्रतिशत बेसमा दियो, हेर्नुहोस् है। ल, यो चाहिँ रेन्टमा तपाईँलाई 40% दियो, 40%। एजुकेसनमा तपाईँलाई 15% दियो, अहिलेसम्म 55% भयो है। 10% तपाईँलाई चाहिँ यसले चाहिँ फोन दियो, यो फोनमा हेर्नुहोस् है। अब अहिलेसम्म त 55 65% भयो, अब हामीलाई 35% चाहिएको छ, 35%। अब 35%मा तपाईँलाई 20% चाहिँ तपाईँलाई यसले चाहिँ क्लोथ दियो। अब बाँकी रहेको 15% चाहिँ तपाईँलाई यसले तपाईँलाई एक्स्ट्रा, ल एक्स्ट्रा 15% दियो, 15%। हेर्नुहोस् त, यो भने 30 भयो, 70 भयो, 80 भयो, 90, 100 गरौँ प्रतिशतै सबै। अब कसैले के भन्यो भने एउटा मान्छेको मासिक आम्दानी चाहिँ तपाईँको यो 6000 छ अरे, यसरी दियो 6000। हेर्नुहोस् है, the total अमाउन्ट अफ तपाईँको अमाउन्ट is तपाईँलाई कति दियो? 600 दिनुहोस् है। मैले एकदम 6000 दिएँ, मैले तपाईँलाई यहाँ यसरी दिएँ। क्वेसन यस्तो झुक्काइदियो कि तपाईँलाई यहाँ हेर्नुहोस् त, यसले एकैछिन ल, एकैछिन ल, यसले यहाँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सेभिङ भनेको थियो। म एकैछिन ल, यसलाई क्लोथलाई सेभिङ बनाउँ ल। ल यसलाई चाहिँ तपाईँको चाहिँ क्लोथ बनाउँ, यस्तो बनाएँ है मैले। यसलाई सेभिङ बनाएँ, त्यसलाई क्लोथ बनाएँ, त्यसलाई रेन्ट बनाएँ, त्यसलाई एजुकेसन बनाएँ, यसलाई चाहिँ मैले के बनाएँ, फोन बनाएँ। क्वेसनले के सोध्यो भने 1000 भन्दा बढी कतिवटा शीर्षकमा खर्च गर्नुपर्छ भनेर क्वेसन सोध्छ क्या। यसले 1000 भन्दा बढी भन्नुभएको छ नि, खर्च गर्न पर्ने शीर्षकहरू कतिवटा छन् भन्छ। ल अब के गर्ने हेर्नुहोस् त, ल भन्नुहोस् कतिवटा होला, तपाईँले एन्सर भन्नुहोस् त। टोटल अमाउन्ट तपाईँको आरएस कति छ? 600 छ, 6000 छ, आरएस 6000 हो यो। हेर्नुहोस् त, आरएस 6000 हो टोटल अमाउन्ट। ल हेर्नुहोस् यहाँ चाहिँ तपाईँलाई दिएको छ विभिन्न तपाईँको आइटमहरू, शीर्षकहरूमा तपाईँको डिफ्रेन्ट तपाईँको चाहिँ शीर्षकहरूमा तपाईँको के दिएको छ, सब्जेक्टमा खर्च दिएको छ। उसले के भन्छ भने 1000 रुपियाँभन्दा बढी चाहिँ तपाईँको अमाउन्ट खर्च गर्नुपर्ने शीर्षक कतिवटा छ भन्छ। ल भन्नुहोस्, हेर्नुहोस् त, फाइन्ड the number of के भन्छ तपाईँको चाहिँ तपाईँलाई चाहिँ यो आइटम्स तपाईँको एक्सपेन्डिचर एबभ the के छ 1000 रुपिज भन्छ। विभिन्न किसिमको आइटम यहाँ दिएको छ, त्यो मध्येमा 1000 रुपियाँभन्दा बढी खर्च गर्न पर्ने शीर्षक कतिवटा छन् ल भन्नुहोस्। ल हो, यो टोटल इन्कम हो, भन्नुभएको छ नि, the total amount, income amount भन्ने पनि हुन्छ यो, the total income amount चाहिँ यो हो भन्नुभएको छ नि, यो चाहिँ इन्कम अमाउन्ट हो, यो चाहिँ इज तपाईँको आरएस 6000। ल हेर्नुहोस्, the total income amount is कति छ आरएस 6000। यो चाहिँ एक्सपेन्डिचर हो, बुझ्नुभएको छ नि, यो चाहिँ एक्सपेन्डिचर हो, यो चाहिँ सबै अथवा एक्सपेन्सेस हो, खर्च हो। अब लो भन्नुहोस्, यसलाई 1000 रुपियाँभन्दा बढी खर्च गर्न पर्ने शीर्षक कतिवटा छ भन्यो। तर सबै मान्छेले यसमा एकदमै बिगार्दै, के बिगार्दै भने हेर्नुहोस् है, यहाँ 6000को 15% भनेको 15 छक्का 90 हो, 15 छक्का 90, यो 900 आयो, यो 900 आयो अमाउन्ट, यो पनि 900 नै भइहाल्यो। अब यो त कट्दै कट्दैन, यो 600 भयो। अब 20% भनेको यो 1200 भयो। अब यो 40% भनेको तपाईँको 2400 भयो, बुझ्नुभयो नि? हेर्नु त, छ चौको 24। अब 24 प्लस तपाईँको चाहिँ यो यसले 3000 भइहाल्यो, बुझ्नुभएको छ नि। यो भनेको 18 प्लस 6000 भयो। अब कतिवटा शीर्षक छ अरे 1000 भन्दा बढी खर्च गर्नुपर्ने, ल भन्नुहोस्। हौ, एकजना लेख्नुभयो, अनिलले लेख्नुभयो दुईवटा। ल अरू साथीहरूले, अनिलले लेख्नुभयो दुईवटा, अरू साथीहरूले ल लेख्नु कतिवटा? अब एन्सर चाहिँ एउटा, किनभने सेभिङ खर्च होइन, यो एउटा मात्रै। एन्सर चाहिँ एक, सबैले दुई गरेर बिगारे, बुझ्नुभएको छ नि। किनभने यो 1200 आयो, यो 2400 आयो, 2400 एउटा, एउटा 1200 आएपछि यो सेभिङ हो, यो सेभिङ चाहिँ तपाईँको खर्च हुँदैन, खर्च हुँदैन, त्यसैले एउटा मात्रै शीर्षक हो खर्च हुने हो। यसरी डुबाइदिन्छ है, भन्नुभयो नि, यो तरिकाले यसरी डुबाइदियो क्वेसनले। त्यो भएर हामी यसरी क्वेसन, सामान्य क्वेसनले पनि तपाईँलाई के हाल्छ, झुक्काउँछ साथीहरू है। तपाईँले यो कुरालाई पनि मध्यनजर गर्नु पर्यो। ल तपाईँलाई क्वेसन जानेर मात्र हुन्न, तपाईँले आज फर्स्ट दिनको तपाईँलाई थोरै सामान्य तपाईँलाई मैले गर्ने कुरा मात्रै गरिरहेको छु। भोलिबाट तपाईँलाई रेगुलर हामी यो तपाईँको पहिला म तपाईँलाई पाइ चार्ट सिद्धाउँछु, अनि मात्र तपाईँलाई के गर्छु, अरूमा लैजान्छु है। ल, study the pie chart, study the pie chart and answer this question. Answer this तपाईँको के त क्वेसन।
ल, तपाईँलाई एउटा पाइचार्ट दिन्छ अहिले, कस्तो पाइचार्ट दिन्छ भने हेर्नुहोस् है, तपाईँलाई पाइचार्ट दियो, तपाईँलाई यो डिग्री बेसमा दिन सक्छ, तपाईँलाई जेसै दिन सक्छ। ल, तपाईँलाई एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, एक, दुई, तिन, अहिले त सात। ल ल हेर्नुहोस्, क्रिकेटमा 81 डिग्री राख्छौँ। क्रिकेटमा चाहिँ हामीले के राखौँ? 81 डिग्री राखौँ है। अब हक्कीमा तपाईँलाई यसलाई 64 डिग्री राखौँ। ल, हक्कीमा चाहिँ कति राखौँ? 64, 64 भन्दा पनि 63 राखौँ। अहिले यसलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ है, 64 राखौँ। अब फुटबलमा 54 डिग्री राखौँ। क्रिकेटमा 81 डिग्री, हक्कीमा 36 डिग्री, सरी 63 डिग्री, फुटबलमा कति छ? 54 डिग्री राख्यौँ है। गल्फमा 36 डिग्री राखौँ गल्फमा है। हेर्नुहोस् न, क्रिकेटमा 81 कति भयो जोड्दै पनि नभए 81, 63 है, 54, 36 डिग्री। अब तपाईँलाई अर्को राखौँ टेनिस। टेनिसमा 45 डिग्री राखौँ ल। अब जोडौँ कति आयो हेर्नुहोस् त, 81, 63, 54, 36, 45। अब केबाट घटाउने हामीले? यति 360बाट घटाउने है। अब 360बाट घटायो भने 4 भयो, 4 4 8, 8 8 र 11 जोड्नु भएपछि 8 5 13 भयो, 13 प्लस तपाईँको 6 भनेको चाहिँ नाइस भयो। अब हामीलाई तपाईँको चाहिँ ल अब अर्को कुनै एउटा आइटम राखौँ। हेर्नुहोस् है, कुनै एउटा आइटम 36 डिग्री छ, यो चाहिँ 54 डिग्री राख्यो फुटबलमा चाहिँ होइन। हामीले 54 डिग्री यो सबै जोड्ने र हामीले के हाल्ने 360बाट घटाउने। अब अर्को चाहिँ बास्केटबल राखौँ ल, बास्केटबल राखौँ, तर योबाट सबै घटाएर कति आउँछ हेर्नुहोस् है। यो 360बाट 81 प्लस कति आयो? 63 प्लस 54 प्लस 36 प्लस 45, 11 15 भयो, 19को 9 भयो, हातलाई 1 भयो, 9 9 6 15 20 भयो, 20 3 23, 23 प्लस तपाईँले के त 4 27को 7, हातलाई 2, अब 360बाट घटाउँ, 360बाट 2 7 9, यो 1 आयो। यो भनेको तपाईँको चाहिँ 15 भयो, 15बाट 7 81 डिग्री आयो, 81 नै आयो, एउटा 82 बनाइदिएर हुन्छ। ल ठिकै छ। अब क्वेसन तपाईँलाई हेर्नुहोस् त, ल अब क्वेसन अहिले जसरी पनि गर्न सक्नुहुन्छ है त। तपाईँलाई क्वेसनले सोध्यो तपाईँको how much percentage more is spend, हेर्नुहोस् त, how much percentage more is spend तपाईँलाई अन हक्की then on तपाईँलाई हक्की then तपाईँलाई गल्फ भन्न पनि सक्छ, फुटबल भन्न पनि सक्छ, बुझ्नु भएको छ नि तपाईँलाई then that of golf. हेर्नुहोस् त, then तपाईँको चाहिँ अन गल्फ। ल ल के गर्नुहुन्छ ल भन्नुहोस् त। ल हेर्नुहोस् त, how much percentage more is spend on hockey than on के छ गल्फ, कति होला त ल भन्नुहोस्। गल्फमा भन्दा हक्कीमा कति तपाईँको के त प्रतिशत बढी खर्च भएको छ। ल अब के गर्ने थाहा छ, 63 खर्च डिग्री माइनस 36 डिग्री अपन धेरै भनेपछि थोरैलाई तल राख्ने, लेस देन भन्यो भने के गर्ने, धेरैलाई तल राख्ने। अब 36 इन्टु 100% गर्ने। अब माथि घटाउँ, 13बाट 6 घट्यो, 7 बाँकी। यो भनेको तपाईँको हेर्नुहोस् त, यो भने 5 भयो है। माथि तपाईँ कति आयो, 27 आयो, तल 36 इन्टु 100, 9ले 9 त्यहाँ 9 चौको, यसलाई 25, 25 त्यहाँ 75, तपाईँ के त प्रतिशत। यसरी गर्नु पर्यो। ल अब तपाईँले यो एकदम बेसिक कुराहरू चाहिँ तपाईँले थाहा पाउनु पर्यो है। आजकै तपाईँको यो प्रतिशत कसरी निकाल्ने, एभरेज कसरी निकाल्ने, तपाईँलाई यो क्वेसन सोधेको है त। ल अब अर्को हेर्नुहोस् है त, तपाईँलाई यसले अर्को क्वेसन यसरी गर्छ। If the total amount, हेर्नुहोस् है, if the total amount तपाईँलाई spend on sport तपाईँलाई during the year, यो कुनै वर्षको दियो तपाईँलाई, एउटा वर्षको भन्न सक्छ, during the year be RS 1 crore 80 lakh, एक दस सय हजार दस लाख 10 लाख करोड। ल 1 करोड तपाईँलाई के भन्यो 80 लाख दियो होइन। The amount spent on तपाईँलाई बास्केटबल एन्ड के त तपाईँलाई टेनिस भन्यो, tennis. The total amount spent on के दिएको छ sport during the year BRS यति हो रे। The amount spent on basketball and के छ टेनिस is भनिदिन्छ है। अब यस्तो आयो भने तपाईँले के गर्नुहुन्छ? अब के गर्ने? बास्केटबलमा 81, टेनिसमा 45, दुईटै डिग्री हो, 6 12 को 2 हातलाई 126 डिग्री, कतिमा 360मा, इन्टु के 1 करोड 80 लाख, एक दस सय हजार दस लाख 10 लाख करोड। अब जिरोले जिरो भन्नु भएको छ नि, यसले यसलाई दुईचोटि गर्ने, एक छ, यसले यसलाई 6 चोटि, यसले यसलाई 3 चोटि, अब 1 2 3 4 5, ल हेर्नुहोस् यसरी गर्नु पर्यो। अब कसरी क्वेसन गर्छ क्या भन्नुभएको छ नि तपाईँलाई, क्वेसन कसरी गर्छ? अब तपाईँलाई भोलि तपाईँलाई बास्केटबल भन्दा टेनिसमा, टेनिसभन्दा बास्केटबलमा कति तपाईँको बढी अमाउन्ट खर्च भयो भन्ने पनि सक्छ। भन्नुभएको छ। यस्तो भन्यो भने के हाल्ने थाहा छ? 81 माइनस कति 45 अपन कति बढी भनेपछि त तल धेरै थोरै राख्नु पर्यो, इन्टु तपाईँलाई के हाल्नु त अमाउन्ट भन्यो भने कति यही अमाउन्टमा राख्नु पर्यो, यही अमाउन्ट। तर अहिले यो सोधेको छैन हामीलाई बास्केटबल र तपाईँको के त तपाईँलाई चाहिँ टेनिसमा टोटल कति अमाउन्ट खर्च भयो भन्छ क्वेसनले। यसरी गर्नु पर्यो। कसैलाई डाउट छ? सामान्य कुराहरू तपाईँलाई कन्सेप्ट बताइरहेको छु है। क्वेसन त भोलि तालको यही पनि टिपेर आइदिन्छ, नआउन पनि सक्छ, यो अरू नै आउन पनि सक्छ। How much is percentage less, how much percentage less is spent on football on तपाईँको के त then that on तपाईँको के भन्न सक्छ यसले on cricket। ल के गर्नुहुन्छ? How much percentage less is spent on के छ फुटबल then that के त on cricket। के गर्नुहुन्छ? फुटबलमा कति छ? फुटबलमा यति, क्रिकेटमा यति। क्वेसनले भन्दैछ क्रिकेट भन्दा फुटबलमा कतिले कमी खर्च भएको छ भन्छ। अब के गर्ने थाहा छ? 81 माइनस 54 कतिले घटी लेस भनेपछि तपाईँलाई मोर भन्यो भने कमलाई तल राख्ने, कमलाई यसरी राख्ने मोर भनेमा, तर मोर भनेको छैन लेस भनेको छ। लेस भनेपछि धेरैलाई तल राख्ने भन्नुभएको छ नि, धेरैलाई तल राख्ने। यो त डिग्रीमा छ भन्नुभएको छ नि। अब यसलाई त हामीले सोधेको त पर्सेन्टेजमा सोधेको छ, इन्टु के गर्ने 100%, माथि 27 को तल 81 इन्टु 100%। अब 3ले काट्यो 3 27 51 27 27 त्यहाँ 3ले 100लाई 33.33, 33 पोइन्ट के भयो? 33 भयो। यसरी गर्नु पर्यो। हेर्नुहोस् त, 33 पोइन्ट कति आयो? 33 आयो। हामीले यसरी गर्नु पर्यो। अब तपाईँलाई भोलि क्वेसनले दिन सक्छ, टोटल अमाउन्ट डिफ्रेन्ट दिन सक्छ, भन्नुभएको छ यही दिन्छ भन्नु छैन। तपाईँलाई भोलि the total amount RSB तपाईँलाई यति भएर दिन सक्छ। हेर्नुहोस् त, the total amount spend on 2 crore, एक दस सय हजार दस लाख लाख दस लाख करोड। हेर्नुहोस् त, the total amount spend on के छ? 2000 RS 2000। हेर्नुहोस् त, दियो इयरली, इयरली कमा। हेर्नुहोस् त, अब तपाईँलाई क्वेसनले के सोध्छ भने find out the total spend amount football and तपाईँलाई हकी is भन्न सक्छ। फुटबल एन्ड हकी is भन्न सक्छ। अब तपाईँले हकीमा कति छ? 63। फुटबलमा कति छ? 54। अब यो दुईटा जोड्नु पर्यो। 63 प्लस 64 भनेको यो भनेको कति भयो? 7। यो भनेको कति भयो? 11को एक हातमा एक, योको तल 360 इन्टु कति? 2 करोड। एक दस सय हजार, एक दस सय, एक दस सय हजार, दस लाख, दस लाख करोड। अब क्यालकुलेसन गर्ने भन्नुभयो नि। भनेपछि तपाईँलाई मैले आज के फोकस गरेको भन्दाखेरिमा पाइचार्टमा आयो भने कि अमाउन्ट कि तपाईँको के आउँछ, तपाईँको चाहिँ प्रतिशत कि डिग्री आउँछ। डिग्री दियो भने हामीले अमाउन्टमा बदल्छौँ कि प्रतिशतमा बदल्छौँ। प्रतिशत दियो भने हामीले कि अमाउन्टमा बदल्छौँ, क्वेसन त्यस्तो सोध्छ, कि तपाईँको चाहिँ डिग्रीमा बदल्छौँ। हामीलाई अमाउन्ट दियो भने कि हामी प्रतिशत निकाल्छौँ कि हामी डिग्री निकाल्छौँ। यो तरिकाले तपाईँलाई क्वेसन गर्छ। अब आज त हामी तपाईँलाई फर्स्ट दिन थोरै मैले यो कुराहरूलाई गरेँ होइन। अब तपाईँलाई हाम्रो सुभाष सरले पनि यो विषयमा तपाईँलाई बताउनुहुन्छ। हामी तपाईँको यो क्लास टाइमिङ चाहिँ तपाईँको हामी बिहानमा गर्छौँ। बिहानमा गर्दा अलि बेलुका निद्रा लागिसक्छ यति बेला, बिहान भयो भने अलिकति पढ्ने जोस जाँच पनि चल्छ। त्यस कारणले हामी प्लानिङ चाहिँ तपाईँको साथीहरूलाई 5देखि बिहान 6 1 घन्टा गर्ने प्लानिङमा छौँ हामी। करिब करिब हामी तपाईँको यो क्लास नन स्टप हामी इक्जाम आवरसम्म तपाईँको अहिले हामी सुरु गर्दैछौँ। हामी पुसभरि, पुस तपाईँको माघको तपाईँको चाहिँ फर्स्ट तपाईँको लास्टमा चाहिँ तपाईँको हाम्रो चाहिँ इक्जाम छ भनेपछि हामी पुसभरिमा यो क्लास तपाईँको सिद्धाउने गरी। अब तपाईँको कोही दिन तपाईँको अलिक बिदाको दिनमा हामी 2-3 घन्टा पनि पढ्छौँ, भन्नुभएको छ नि, शनिबारको दिन यस्तो बिदाको दिन नभए हामी 5देखि 6को प्लानिङ गर्दैछौँ बिहानमा। अब मेरो पनि समय सधैँ व्यस्त छ है, त्यस कारणले तपाईँको बिहानमा अथवा हामी बेलुका गऱ्यौँ भने तपाईँको यही 9-10को टाइम, 9-10 टाइम चाहिँ अलिक ढिलो हुन्छ जस्तो लाग्छ मलाई तपाईँहरूलाई, किनभने अहिले 5 बजे रात पर्छ, 6 7 8 9 4 घन्टा तपाईँको मान्छेले वेट गर्दा निदाइसक्छ। त्यस कारणले जाडो छ, त्यसले गर्दा बेलुकामा तपाईँको हामीलाई सुत्न मन लाग्छ। त्यस कारण बिहानमा अलिक फ्रेस टाइममा हामी 5देखि 6मा क्लास गर्ने प्लानिङ गरिरहेछौँ। र आज यति भन्दै आजको सेसनबाट चाहिँ म हजुरहरूबाट बिदा चाहन्छु। र हामी भोलि पर्सि झन् पर्सि म तपाईँलाई 5-7 दिन नन स्टप तपाईँको यो डेटा नै पढाउँछु है, डेटामै फोकस गर्छु। भोलि पनि तपाईँलाई हामी क्लास गर्दाखेरि पहिला पाइचार्टको अझै केही क्वेसनहरू प्र्याक्टिस गराउँछु। यो त तपाईँलाई एउटा कन्सेप्ट बताएको छु, अब कस्ता क्वेसन आउन सक्छ भनेर पाइचार्टमा तपाईँलाई 2-3 वटा आइटमहरू गराउँछु। त्यो पछाडि हामी बार ग्राफ जान्छौँ, त्यसमा कन्सेप्ट बताउँछु, फेरि आउन सक्ने सम्भावित क्वेसन गराउँछु। लाइन ग्राफ जान्छौँ, कन्सेप्ट बताउँछु, फेरि आउन सक्ने क्वेसन गराउँछौँ, मोडल क्वेसन गराउँछु। यसरी हामी जान्छौँ स्टेप वाइजमा। त्यो भएपछि तपाईँलाई अलिकति सहज हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। हस् साथीहरू, साथीहरू माझबाट बिदा हुन चाहेँ। केही छ भने तपाईँहरू क्वेसन गर्न सक्नुहुन्छ, क्वेसन गर्नुभयो हुन्छ केही छ भने। के छ सुभाष सर, हामी भोलि बिहान क्लास भोलिबाटै सुरु गर्छौँ होइन?
हजुर सर, बिहान 5 बजीबाट सर।
हस् हस्, भोलि बिहानैबाट होइन त?
हजुर हजुर।
हस् हस्।
हुन्छ।
कसले गर्छ होस्ट क्लास?
कृष्ण सरले गर्नुहुन्छ सर।
हो?
हजुर।
ओके, हस् हस्, ल हस् हस्।
हुन्छ सर, thank you sir. साथीहरू, अब हामी आज क्लासको अन्तिममा आइपुगेका छौँ। सो भोलिबाट हामी बिहान 5 बजीबाट तपाईँहरूको शाखा अधिकृतलाई फोकस गर्दै हामीले स्पेसल आइक्यू क्लास सुरु गर्दैछौँ। सो जति पनि साथीहरू तपाईँहरू यदि हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई थोरै लास्टमा तपाईँलाई चाहिँ एडुसप एकाडेमीको प्लेटफर्ममा तपाईँहरू आबद्ध हुनुभयो भने तपाईँले चाहिँ के के सेवा सुविधा पाउनुहुन्छ, कसरी जोइन हुने, तपाईँले कसरी पढ्न सक्नुहुन्छ, यसको बारेमा जानकारी दिन गइरहेको छु। यहाँहरूले एडुसप एकाडेमीको प्लेटफर्ममा सर्वप्रथम तपाईँले चाहिँ फुल कोर्स इङ्ग्लिस मिडियममा पाउन सक्नुहुन्छ, विशेष गरी प्रथम पत्र चाहिँ नेपाली इङ्ग्लिस दुवैमा पाउनुहुन्छ। सो हाम्रो यो क्लासमा तपाईँहरू जोइन हुनुको लागि तपाईँले चाहिँ यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। भोलि बिहानको हामी सम्भवतः लाइभ जान्छौँ, भोलि पनि फेसबुक पेजमा हाम्रो लाइभ हुनेछ बिहानको सेसन भने। सो पर्सिबाट चाहिँ हामी तपाईँको प्राइभेटली हामी क्लास गर्छौँ, त्यसको लागि तपाईँहरू चाहिँ एपबाट जोइन गर्नुपर्ने हुन्छ। सो एडुसप एकाडेमीको एपबाट क्लास जोइन गरिसकेपछि तपाईँको जुन रेगुलर हुने क्लास चाहिँ हजुरले चाहिँ फुल ब्याकअप भिडियो इक्जामसम्म तपाईँले पढ्न सक्नुहुन्छ है, नोट्स पनि पाउनुहुन्छ। प्लस तपाईँको चाहिँ विकली जुन इक्जामहरू हाम्रो ग्रान्ड टेस्ट जुन एपबाट भइरहेछ त्यो पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, पिडिएफ बुक प्राप्त गर्न सक्नुहुन्छ। सबै कुरा तपाईँले चाहिँ जुन तपाईँलाई चाहिन्छ इक्जामको तयारीको लागि त्यो सबै तपाईँले यो प्लेटफर्ममा प्राप्त गर्न सक्नुहुन्छ। बाँकी यहाँहरू कसरी जोइन गर्ने भन्ने चाहिँ तपाईँहरू चाहिँ एडुसप एकाडेमीको एप डाउनलोड गरेर साइन अप गरिसकेपछि तपाईँहरूलाई हामीले चाहिँ यो कोर्समा इनरोल गराउँछौँ आफ्टर पेमेन्ट। त्यसको लागि तपाईँहरू आफै पनि तपाईँहरू चाहिँ शाखा अधिकृतको कोर्समा गएर तपाईँहरू चाहिँ इनरोल हुन सक्नुहुन्छ। तपाईँले कोर्समा इनरोल गरिसकेपछि तपाईँ चाहिँ यसरी नै तपाईँले चाहिँ हाम्रो ब्याकअप भिडियोलाई पढ्न सक्नुहुन्छ, जुन तपाईँले मजाले मोबाइलमा चाहिँ भिडियो गेम खेलाए जसरी नै तपाईँहरू चाहिँ मजाले एकदम क्लियरली तपाईँले देख्न सक्नुहुन्छ। यसरी नै तपाईँहरू चाहिँ पढ्न सक्नुहुन्छ। हरेक दिन क्लासको नोटिफिकेसन तपाईँको एपबाट तपाईँलाई चाहिँ प्राप्त हुन्छ। क्लास सुरु हुनुभन्दा 15 मिनट अगाडि र क्लास सेड्युल भइसकेपछि तपाईँलाई चाहिँ नोटिफिकेसन चाहिँ प्राप्त हुन्छ है। र त्यो नोटिफिकेसनको आधारमा तपाईँहरू चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ, कुनै पनि क्लास छोड्दैन। अब हामीले तपाईँलाई चाहिँ दिने भनेको लाइभ इन्टरेक्टिभ क्लास, जुन तपाईँ चाहिँ सरसँग इन्टरेक्सन गर्दै पढ्न सक्नुहुन्छ। सबै लाइभ क्लासको ब्याकअपहरू दिन्छौँ, जुन तपाईँहरू चाहिँ इक्जामसम्म पढ्न सक्नुहुन्छ। पिडिएफ बुक, क्लास नोट्स तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जति पनि फ्याकल्टीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ सहजीकरण गरेर सबै एक्सपर्ट फ्याकल्टीबाट तपाईँले पढ्नुहुन्छ। तपाईँलाई हरेक टपिक वाइज पास्ट इयरमा सोधेका र इक्जाममा सोध्न सक्ने क्वेसनहरू हामी तपाईँलाई चाहिँ यो कोर्समा कभर गराउँछौँ। र साथसाथै तपाईँलाई हरेक हप्ता तपाईँलाई चाहिँ इक्जाम जुन लोकसेवा आयोगको इक्जाम फर्मेटमा रहेर तपाईँलाई चाहिँ हामी इक्जाम प्र्याक्टिस पनि गराउँछौँ है। यो सबै सेवा सुविधा साथ तपाईँहरू पढ्न चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ एडुसप एकाडेमी बेस्ट प्लेटफर्म हुन सक्छ। सो साथै तपाईँहरू चाहिँ हाम्रो एडुसप एकाडेमीको फेसबुक पेज, साथै लोकसेवा बाई एडुसप भन्ने फेसबुक पेज पनि छ, जहाँ तपाईँले विशेष गरी इङ्ग्लिस मिडियमको तयारी गर्ने साथीहरूको लागि चाहिँ जुन रिटर्न पेपरको कन्टेन्ट पनि तपाईँलाई हामीले रेगुलर टपिक वाइज तपाईँलाई यसरी राख्ने गरेका छौँ। जिकेसँग सम्बन्धित, आइक्यूसँग सम्बन्धित, इङ्ग्लिससँग सम्बन्धित तपाईँलाई चाहिँ पास्ट इयर क्वेसनहरू र इक्जाम पोसिबल क्वेसनहरूको चाहिँ सेट पनि तपाईँलाई चाहिँ हामी हरेक दिन तपाईँले त्यहाँ पोस्ट गर्दै आएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, फलो गर्नुहोला है। तपाईँलाई एकदमै काम लाग्ने तपाईँले चाहिँ स्टडी मेटेरियलहरू तपाईँले चाहिँ यो हाम्रो पेजमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बाँकी तपाईँलाई केही थप जानकारी चाहिएको छ भने हजुरले चाहिँ यहाँ स्क्रिनमा दिएको नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गरेर यो कोर्ससँग सम्बन्धित थप जानकारी लिन सक्नुहुन्छ। साथै तपाईँले वाट्सएपमा पनि हामीलाई 01515मा कन्ट्याक्ट गरेर यो कोर्ससँग सम्बन्धित तपाईँले थप जानकारी लिन सक्नुहुन्छ। साथै तपाईँले 9840221223 र 9851280050मा तपाईँले चाहिँ मिस कल गरिदिनु भयो वा केही कल गर्नुभयो भने तपाईँले चाहिँ हामीसँग चाहिँ हाम्रो सेल्स रिप्रेजेन्टेटिभसँग तपाईँ कुरा गर्न सक्नुहुन्छ। मिस कल गर्नुभयो भने तपाईँलाई हामी पछि कल गरेर यो कोर्ससँग सम्बन्धित तपाईँलाई चाहिँ हामी थप जानकारी प्रदान गर्नेछौँ। यति इन्फर्मेसनका साथ हामी आजको सेसन यहीँ सकाउँछौँ। बाँकी तपाईँको केही क्वेरी छ भने कृपया तपाईँले चाहिँ च्याट बक्समा राख्नुहोला। हाम्रो यो प्याकेजमा चाहिँ कोर्स हुन्छ है, आइक्यू जिके इङ्ग्लिसको, ठिक छ। सो तपाईँ आइक्यू मात्र लिनुभयो भने चाहिँ सम्भवतः तपाईँलाई चाहिँ 2500 यस्तै कति पर्छ है। सो अहिले चाहिँ हामीले फुल फ्लेज जिके आइक्यू इङ्ग्लिसको चाहिँ हामीले तपाईँलाई चाहिँ प्याकेजमा हामीले कोर्स तपाईँलाई चाहिँ प्रोभाइड गर्दैछौँ, जहाँ तपाईँको नेपाली मिडियमको अहिले तपाईँलाई अफरमा हामीले 5000मा तपाईँलाई चाहिँ नेपाली मिडियमको चाहिँ यो आइक्यू जिके इङ्ग्लिसको फी राखेको छौँ भने इङ्ग्लिस मिडियमको चाहिँ तपाईँलाई चाहिँ 6400 डिस्काउन्ट गरेर चाहिँ 6400मा तपाईँले चाहिँ आइक्यू जिके इङ्ग्लिसको पढ्न सक्नुहुन्छ। मोफाको चाहिँ हाम्रो पुस 5 गतेबाट इङ्ग्लिस ल्याङ्ग्वेजको चाहिँ क्लास सुरु गर्नु गइरहेका छौँ।
मोफाको चाहिँ। र त्यसपछि त्यो चाहिँ बेलुका हाम्रो 6:30 बजे रहनेछ। अनि त्यसपछि त्यो सकिसकेपछि हामी फेरि तपाईँहरू माझ तपाईँको चाहिँ म पुसको 20-22 गतेबाट फेरि तपाईँको चाहिँ जुन फरेन पोलिसी एन्ड इन्टरनेसनल रिलेसनको चाहिँ हामी तपाईँलाई चाहिँ फेरि एक्स्ट्रा क्लास गराउनेछ, जुन तपाईँको चाहिँ एक्स्ट्रा पेपरमा पढ्नुपर्छ। त्यो चाहिँ हाम्रो 8 बजे हुनेछ है। जिके राजु सरको हुन्छ है, राजु गुरुङ सर अनि सुरेश होमागाई सरले तपाईँलाई चाहिँ सहजीकरण गर्नुहुन्छ जिकेमा चाहिँ। फेसबुकमा साथीहरू तपाईँहरू फेसबुकमा पक्कै कमेन्ट गर्नुभयो होला, तपाईँको कमेन्ट चाहिँ मैले देख्न पाइनँ है। त्यही भएर हजुरहरूले चाहिँ मैले यतापट्टि जुममा आउनुहोस् भनेको हो। जुममा आउनुभयो भए तपाईँको चाहिँ हरेक प्रश्नमा चाहिँ एड्रेस गर्ने थियौँ। तपाईँहरू अब अहिले राजीव सरको फेसबुक पेजमा हुनुहुन्छ, तपाईँको चाहिँ एडुसब एकाडेमीको फेसबुक पेजमा हुनुहुन्छ। अब कता कताबाट तपाईँले चाहिँ अब क्वेसन कहाँ गर्नुभएको छ यो चाहिँ अलिकति मलाई हेर्न गाह्रो छ है। वीरेन्द्रजी पनि फी भन्दै हुनुहुन्छ। फी चाहिँ तपाईँको चाहिँ 5000मा तपाईँले चाहिँ नेपाली मिडियमको लागि फर्स्ट इयरको लागि र इङ्ग्लिस मिडियमको लागि चाहिँ 6400 छ है, जहाँ तपाईँलाई चाहिँ जिके पनि हाम्रो इङ्ग्लिस मिडियममा पढाइ हुन्छ। ठिक छ। ल, बिहान 5 बजे तपाईँको आइक्यू क्लास सुरु हुँदैछ। इङ्ग्लिस मिडियमको जिके बिहान 7 बजे र तपाईँको चाहिँ नेपाली मिडियमको जिके क्लास बेलुका 5 बजे सुरु हुँदैछ। र इङ्ग्लिसको हामी अलिक सर्टेन अलिक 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 पछि तपाईँको चाहिँ 6 देखि 7 बिहानमा हामी सुरु गर्नेछौँ है त। तपाईँहरू अब यदि हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँलाई चाहिँ त्यहाँ पिनमा रजिस्ट्रेसन now भनेर तपाईँलाई लिङ्क दिएको छ, त्यहाँ तपाईँले क्लिक गरेर अनलाइन तयारी कक्षाको लागि तपाईँ चाहिँ त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ठिक छ, त्यो फर्म भरेर सब्मिट गर्नुभयो भने तपाईँलाई हामी कल गरेर पनि थप जानकारी प्रदान गर्नेछौँ। सो जति पनि साथीहरूले यो सेसनलाई लाइक सेयर गरिदिनु भयो, यसको लागि हामी देखि तपाईँहरूप्रति आभार प्रकट गर्दै म सुनिल छेत्री आजको यो हाम्रो शाखा अधिकृतको जुन लाइभ क्लासको लागि चाहिँ यो क्लासबाट बिदा हुन चाहन्छु। ओके, मोफा क्लासको कसले लिनु जानु भएको छ? तपाईँहरू मोफाको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ हाम्रो राजीव सरले लिनुहुन्छ। बाँकी जुन फरेन पोलिसी एन्ड इन्टरनेसनल रिलेसनसँग सम्बन्धित चाहिँ तपाईँलाई चाहिँ यो तपाईँको चाहिँ परराष्ट्र सेवामा चाहिँ विगत लामो समयदेखि काम गर्दै आउनुभएका र तपाईँको चाहिँ अन्डर सेक्रेटरीमा चाहिँ टपर सरहरूले तपाईँलाई चाहिँ जो अलरेडी परराष्ट्रमा चाहिँ उपसचिवमा पनि तपाईँको चाहिँ टप गर्नुभएको सरहरूले तपाईँलाई चाहिँ ओभरअल जुन स्ट्राटेजी गाइडेन्स प्रदान गर्नुहुन्छ त्यसको आधारमा तपाईँले तयारी गर्नु भने पक्कै पनि यो पटक तपाईँले परराष्ट्रमा नाम निकाल्न सक्नुहुन्छ। सो तपाईँलाई हामी हाइली एक्सपिरियन्स सरहरूबाट तपाईँलाई चाहिँ हामी क्लास गराउनेछौँ है। फ्रेसर भन्दा पनि तपाईँलाई चाहिँ अलिकति एक्सपिरियन्स चाहिन्छ यो फिल्डमा भन्ने सोचेर चाहिँ हामी तपाईँलाई चाहिँ यसमै इन्भल्भ हुनुभएको लामो समयदेखि विभिन्न देशमा गएर चाहिँ सेवा प्रदान गर्नुभएका उहाँहरूबाट तपाईँ चाहिँ हामी क्लास गराउँदैछौँ है। फी स्ट्रक्चर चाहिँ तपाईँको चाहिँ डिस्काउन्ट गरेर चाहिँ 10,000मा तपाईँलाई चाहिँ हामीले मोफाको दुईवटा पेपरको चाहिँ हामी क्लास गराउँदैछौँ। एकदम तपाईँहरू चाहिँ अब एकदम टु वे इन्टरेक्टिभ क्लास हुन्छ है। सो तपाईँहरू चाहिँ सुन्ने मात्र होइन, एकदम तपाईँको कस्तो हुन्छ भन्दा यो क्लास चाहिँ हामी तपाईँलाई चाहिँ प्र्याक्टिकल कुराहरूलाई पनि तपाईँलाई चाहिँ बुझाउनुदेखि लिएर थ्योरिटिकल कुरालाई पनि कभर गर्ने तरिकाले चाहिँ हामी जान्छौँ। सो हामी मजाले इन्ट्रेक्सन गर्दै पढ्छौँ है। सो धेरै स्टुडेन्टसँग भन्दा पनि हामी एकदमै लिमिटेड स्टुडेन्टसँग मात्रै हामी इन्ट्रेक्सन गर्दै पढ्ने भएको चाहिँ एउटा सानो छुट्टै हाम्रो क्लास हुन्छ होइन, जुन चाहिँ तपाईँहरूको चाहिँ हरेकको क्वेरिजलाई चाहिँ हामी कभर गर्न सकौँ है, सबैको क्वेरिजलाई चाहिँ हामी सल्भ गर्न सकौँ, एड्रेस गर्न सकौँ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ एउटा नोमिनल फीमा चाहिँ तपाईँ चाहिँ क्लास गर्दैछौँ है। सो तपाईँहरू चाहिँ अब नयाँ हुनुहुन्छ र जोइन हुन चाहनुहुन्छ भने अहिले तपाईँ 10,000मा तपाईँले चाहिँ मोफाको दुईवटा पेपरको चाहिँ तयारी गर्न सक्नुहुन्छ। इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ कम्प्लिटली राजेश सरले गर्नुहुन्छ। बाँकी अब आइआरको लागि चाहिँ इन्टरनेसनल रिलेसनको लागि तपाईँको चाहिँ तिनदेखि चारजना सरहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ टिमले तपाईँ चाहिँ गराउनुहुन्छ है। जहाँ तपाईँको चाहिँ उपसचिव टपर पनि हुन्छ, शाखा अधिकृतमा पनि तपाईँको चाहिँ परराष्ट्रमा तपाईँको नाम निकालेर 4-5 वर्ष तपाईँको चाहिँ विभिन्न उसमा चाहिँ ठाउँमा बसेर सेवा गर्नुभएको हुनुहुन्छ है। सो उहाँहरू सबै एकदम हाइली एक्सपिरियन्स हुनुहुन्छ। सो फ्याकल्टीमा तपाईँले कुनै पनि चिन्ता नलिनुहोस् है। सो एकदमै तपाईँलाई चाहिँ थ्योरिटिकल प्लस प्र्याक्टिकल दुवै तरिकाले तपाईँलाई चाहिँ नलेज दिने हिसाबले हामी यो सेसन गर्दैछौँ है त। ल, तपाईँ आइक्यू मात्र लिन चाहनुहुन्छ भने आइक्यू मात्र लिन सक्नुहुन्छ। फी तपाईँको त्यस्तो 2000 2025 छ फी है, इन्डिभिजुअल आइक्यूको लागि मात्र। तर ओभरअल प्याकेज लिनु भने तपाईँले सस्तो पनि पर्छ। ठिक छ। ल, यति भन्दै हामी आजको सेसनबाट बिदा हुन चाहन्छौँ। बाँकी तपाईँहरू चाहिँ हामीलाई कन्ट्याक्ट गरेर जुन पर्टिकुलर सब्जेक्ट म्याटरको तपाईँ यदि क्लास लिन चाहनुहुन्छ भने हजुरले चाहिँ कन्ट्याक्ट गर्नुहोला भन्दै म सुनिल छेत्री आजको यो लाइभ सेसनमा बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।